छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नमस्कार। जनबोली मार्फत हरेक शनिबार प्रसारण हुने साहित्य, कला र सङ्गीतको मझेरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मोहन सङ्ग्राम। भनिन्छ साहित्य समाजको ऐना हो। साहित्यका अन्य विधाहरूले जस्तै कथाले पनि समाजमा भएका विभिन्न पाटाहरूको यथार्थ चित्रण गर्ने काम गर्दै आएको छ। कथा कसैले सडकको बारेमा लेख्छन्, कसैले समाजको बारेमा, कसैले जीवनको बारेमा लेख्छन् भने कसैले जीवनभन्दा बाहिरका अरू कुनै विषयहरूमा लेख्छन्। यही सिलसिलामा आज हामीसँग आजको मझेरीमा हुनुहुन्छ युद्धकालीन कथाहरू लेख्ने कथाकार जीके पोखरेल। लेखनसँगै सम्पादन र प्रकाशनको क्षेत्रमा समेत चिनिनुभएका जीके पोखरेल काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्यापन गराउनुहुन्छ। पोखरेलका कथाले पाठकहरूको मन जित्दै आएका छन्। आजको मझेरीको बसाइमा हामी कथाकार जीके पोखरेललाई प्रस्तुत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजकल तपाईँको दिनाचार्य कसरी बितिरहेको छ? हामी कार्यक्रमलाई यहाँबाट सुरु गरौँ।
म बिहान कलेज पढाउँछु, दिउँसो एउटा अनलाइन पत्रिकाको टिम बनाउन लागिरहेको छु, अनि बेलुका एउटा दुईवटा किताबहरू छन् ती नै एडिट गर्छु। अहिले यसरी नै बितिरहेछ दिन।
तपाईँ कथा लेख्नुहुन्छ, अरू अरू पनि विधामा कलम चलाउनुहुन्छ, केही फाटोफुट्टो। तपाईँको साहित्यिक जीवन कसरी सुरु भयो? कसको प्रेरणाले लेख्न थाल्नुभयो?
यो साहित्यिक जीवन चाहिँ मैले बुझ्नुभन्दा अगाडिदेखि नै सुरु भएको जस्तो लाग्छ मलाई। म 9 कक्षामा पढ्दैदेखि म कविता लेख्न थालेको थिएँ त्यतिखेर। अनि अर्को कुरा, हजुरबाहरू ठुलो बुवाहरू नै कवि हुनुहुन्थ्यो। भानुभक्त पोखरेल कति 46 सालको मदन पुरस्कार पाउनु भएको थियो मृत्युञ्जय महाकाव्यमा। म विराटनगर बसेर कविता लेख्नुहुन्थ्यो। परिवारभित्रकै मान्छे हुनुहुन्थ्यो। बुवाले पनि केही फाटोफुट्टो कविता लेख्ने, यो पारिवारिक उसमै आएको, यो जिनमै आएको भन्दा नि हुन्छ कविता लेख्ने भन्ने चाहिँ।
तपाईँको पछिल्लो किताब गोहो अहिले बजारमा छ, कथा सङ्ग्रह, जसमा चाहिँ युद्धकालीन कथाहरू, तपाईँ लगभग कथाहरू त्यहीँ युद्धकालीन छन्। यो युद्ध सकिएको यत्रो समय पछाडि युद्धकालीन कथाहरू ल्याउनु भयो, यो बिचमा चाहिँ के गर्नुभयो तपाईँले? यी कथाहरू त जस्तो अहिलेसम्म युद्धकालीन कथाहरू त यो बिचमा पनि एकदमै धेरै आए, ती हुलसँग किन आएन तपाईँको किताब?
यसमा यस्तो भयो, जस्तो मैले कथा लेखेकै भनेको चाहिँ खास मेरो कथा लेखेको मेरो लेखनको उर्वर समय भनेको चाहिँ 64 सालदेखि 67 सालको बिचमा 3 वर्ष मैले साह्रै धेरै कथा लेखेँ। मेरो मास्टर्सको थेसिस नै सिर्जना पत्र हो कथा। र यहाँका यो किताबको अहिले एउटा रहस्य खोलिदिउँ, यो किताबका गोहोभित्रका 10वटा मध्ये 5-6वटा कथा त ती थेसिसभित्रकै कथाहरू हुन्। त्यो त्यतिखेरको क्रिएटिभ माइन्ड र अहिलेको अलिक त्यो परिपक्व भइसकेको एडिटिङ कला, यो दुईटा मिलेको भएर चाहिँ पहिलेका किताबभन्दा अलिक चलेको कि भन्ने लाग्छ।
तपाईँले त्यो युद्धकालीन कथा नै किन रोज्नुभयो? यो बेला आउँदा त अरू अरू पनि विषयवस्तु त थिए नि त समाजमा, होइन? हरेक खाले विषयवस्तु हुँदा हुँदै पनि त्यही बेलाको घटना जो चाहिँ फेरि नयाँ कुरा पनि होइन, यो धेरैले कलम चलाएका छन् युद्धकालीन कथाहरूमा, कति धेरैले लेखेका छन् है।
लेखेका छन् धेरैले, जस्तो महेश विक्रम शाहले द्वन्द्व कथाहरू धेरै लेखेका छन्, राजुबाबु श्रेष्ठले लेखेका छन्। द्वन्द्व साहित्य नलेखिएको भनेर होइन, तर द्वन्द्व कथामा के भयो भने हामीले द्वन्द्वलाई हेर्ने दृष्टिकोण, मैले चाहिँ यसमा द्वन्द्वलाई हेर्ने दृष्टिकोणमा फरक कोण, फरक एङ्गल खोजेको छु भन्ने लाग्छ मलाई किताबमा। किनभने कि माओवादीको पक्षमा सरकारलाई शाही दलाल सामन्ती भनेर लेख्ने, कि सरकारको पक्षमा या समर्थनमा सरकारी लेखक भनौँ न, प्रज्ञा प्रतिष्ठानको लेखकले अहिले कविता लेख्ने जस्तो, कि सरकारी लेखक भएर चाहिँ माओवादीलाई आतङ्ककारी भनेर लेख्ने, यो दुईटा एङ्गलभन्दा बिचमा द्वन्द्वमा हतियारधारी दुईटा पक्ष मात्रै हुँदैनन्, विद्रोही पक्ष र सत्ता पक्ष मात्रै हुँदैनन्। द्वन्द्वमा अर्को तेस्रो पक्ष हुन्छ। तेस्रो पक्ष भनेपछि आम मान्छे, सामाजिक जीवन बाँचेको, गाउँमा हलो जोतेर स्कुलमा केटाकेटी पढाएर बाँच्ने मास्टरहरू हो, यिनीहरूको आम मान्छेहरूको जीवन चाहिँ द्वन्द्वमा कस्तो असर परेको थियो त, त्यो कोणबाट त मैले लेखेको भेटिनँ योभन्दा अगाडिको द्वन्द्व कथामा। र मैले चाहिँ ती आम मान्छेहरूको कथा चाहिँ लेखेको हो, द्वन्द्वमा परेका आम मान्छेहरूको, पिल्सिएका आम मान्छेहरूको कथा मात्रै हो।
तपाईँ आफू द्वन्द्व पीडित हो कि होइन?
अब त्यो कुरा होइन, त्यतिखेरको हाम्रो जेनेरेसनै द्वन्द्व पीडित हो।
कि सबैले द्वन्द्व पीडित भन्नुहुन्छ त्यो बेलाका?
52 सालदेखि सुरु भयो, 62 सालसम्म। म 52 सालमा एसएलसी पास गरेको, मेरो एसएलसीको रिजल्ट आएको थिएन। प्रचण्ड बाबुरामहरूले जनयुद्ध घोषणा गर्दा एसएलसी दिइसकेको थिएँ, रिजल्ट आउन बाँकीको समय थियो। हो, त्यतिखेरदेखि 62-63को बिचको समयको त्यो 10 वर्षको जेनेरेसन, हाम्रो जेनेरेसन त द्वन्द्वको सबै कुनै न कुनै रूपमा हरेक व्यक्ति हाम्रो जेनेरेसनको द्वन्द्व पीडित छ। द्वन्द्वमा लागेर त्यतिखेर यस बुर्जुवा शिक्षा नपढ भनेर माओवादीले उचालेर जनयुद्धमा गएको मान्छे अहिले अयोग्य प्रमाणित भएर खाडीमा गएको छ भेडा चराउन। ऊ पनि त द्वन्द्व पीडित हो नि। सत्ता पाउनेहरूले त पाए, सत्ता नपाउनेहरूको सामाजिक जीवन त पहिलेभन्दा अहिले झन् कष्टकर छ। मेरो जीवनभन्दा उनीहरूको जीवन कष्टकर छ। उनीहरूले पीडा प्रत्यक्ष अनुभूत गर्न सकेनन्, तर सामाजिक रूपमा तिनीहरूको जीवनलाई कति असर गर्यो भन्ने कुरा अहिले समाजशास्त्रीय कोणबाट हेर्ने हो भने उनीहरू हामीभन्दा झन् बढी द्वन्द्व पीडित हुन्। उर्वर समय जङ्गलमा बित्यो र जब जङ्गलबाट पार्टी सत्तामा आयो उनीहरू चाहिँ किनारीकृत भए। उनीहरू किनारीकृत भइसके पछाडि अहिले मर्नु न बाँच्नुको स्थितिमा छन्। कतिपय डिप्रेसनमा गए, आत्महत्या समेत गरे लडाकुहरूले। त्यसकारण हरेक हाम्रो पुस्ता नै द्वन्द्व पीडित हो।
भनेको द्वन्द्व सफल भयो कि असफल?
मैले त द्वन्द्व यसलाई द्वन्द्व मान्दै मान्दिनँ। मैले माओवादीको जनयुद्धलाई कुनै पनि दिन यो जनयुद्ध हो, यो राजनीतिक द्वन्द्व हो भनेर मैले कहिल्यै पनि मानिनँ। मैले सधैँ भन्ने गरेको एउटै मात्रै मेरो एकसूत्रीय विरोध भनेको माओवादीसँग के हो भने माओवादी जनयुद्ध भनेको सत्ता आरोहणको फास्ट ट्र्याक। कुरा क्लियर भयो? पहिले जनमोर्चामा जुन राजनीति गरिरहेका थिए प्रचण्ड बाबुरामहरूले, त्यही जनमोर्चाबाट कन्टिन्यू गइरहेका थिए भने जनमोर्चा त कति टुक्रा हुँदै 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 मसाल, अर्को जनमोर्चा, अर्को राष्ट्रिय जनमोर्चा, अर्को संयुक्त जनमोर्चा, यो जनमोर्चाको सानो टुक्राले उनीहरू सत्तामा कहिल्यै नपुग्ने भएका कारण सत्तामा जानका लागि एउटा नयाँ एजेन्डा मात्रै हो यो। छोटो बाटो हो, लामो बाटो जाँदा नपुगिने भयो, छोटो बाटो जाँदाखेरि छिटो हुन्छ भनेर गरेको स्वार्थपूर्वक गरिएको मात्रै हो, त्योभन्दा बढी होइन।
अहिले कथाको स्थान चाहिँ कहाँ हो? जस्तो साहित्यमा, समग्र साहित्यमा बजार कस्तो हो होइन?
अब यो point to be noted भन्छ नि अङ्ग्रेजीमा, बल्ल जिस्ट कुरा आयो। नेपालीमा गजलका महफिलहरू हुन्छन्, वाह वाह ताली खान्छन्, देश विदेशसम्म पनि गजलकारहरू गजल लिएर हिँड्छन्, कविहरूका पनि कविता वाचनका कार्यक्रमहरू हुन्छन्, कविता प्रतियोगिताहरू हुन्छन्, उपन्यास प्रकाशन गरेर बेचिन्छ, सामान बनाएर चाउचाउ बेचे जस्तो आत्मकथा उपन्यास। कथा चाहिँ यी कुनै भित्र पनि पर्दैन। कथा 1500 शब्दको लेखिदिनुहोस् म छाप्छु भन्ने साप्ताहिक पत्रिकाको परिशिष्टाङ्क हुन्छ नि शनिबारीय, तिनीहरूले पनि 1500 शब्दको कथा भनेर मागिदिन्छन्। उनीहरूले पनि कथाको स्पेस कम दिएको छ नेपाली साहित्यमा। समीक्षकहरूले, पत्रकारहरूले, सम्पादकहरूले स्पेस नै कम दिएको छ। त्यो कम स्पेस दिनेहरूमध्ये अब स्पेस नै कम दिएपछि स्तरीयता आउने भन्ने कुरा त आउँदैन। दोस्रो कुरा हाम्रो लेखकहरूमा पनि के कमजोरी छ भने एउटा कथा लेखेर मानौँ उदाहरण, मैले एउटा कथा सङ्ग्रह लेखेँ, अलिअलि चल्यो, अब मेरो चल्छ बिक्छ भन्ने भएपछि अब म उपन्यासतिर गइहाल्ने, पहिला जाने प्रवृत्ति क्या उपन्यासमा, उपन्यास विधासँग पहिला जाने प्रवृत्ति त्यो हरेक लेखकमा छ, हरेक लेखकमा छ। र मैले यो कुराको जहिले खण्डन गर्दै आइरहेको छु। उपेन्द्र सुब्बा उपन्यास लेख्नलाई पारिश्रमिक खाएर बसेका छन्, चर्चित कवि। श्यामलको उपन्यास भन्ने त उखानै भइसकेको छ, श्यामलको उपन्यास कहिले आउँछ? विमल निवाले अहिले पनि उडाउँछन् श्यामल दाईलाई, न्यु रोडमा जानुपर्छ, श्यामलको उपन्यास जस्तै भयो यो त कहिले नआउने भयो भन्छन् होइन। त्यसकारण हरेक विधाका मान्छेहरूको आकर्षण उपन्यासमा हुँदा हुँदा सुशीला कार्कीले न्याय भन्ने किताब निकालिसकेपछि उनको नयाँ भर्खरै एउटा उपन्यास आइसकेको छ। सुशीला कार्कीलाई पनि अहिले उपन्यासकार हुनुपर्ने, अब एउटा आत्मकथाको किताब निकालिसकिन्, अब उनलाई उपन्यासकार हुनुपर्ने। विजय कुमारले खुसी आत्मकथाको संस्मरणहरूको किताब निकाले, उनको फेक आइडी भन्ने उपन्यास आउँदैछ फेरि। हरेक जानुपर्ने उपन्यासमै कथा लेख्नेहरू पनि के गर्न थाले, अलिअलि कथा लेखेपछि उपन्यासकार हुने। म उदाहरण, गतिलो उदाहरण दिन्छु। चलेको किताब कम्युनिस्ट अन्विका गिरीको कथा सङ्ग्रह अहिलेसम्म पनि मैले नाम लिए चर्चा हुन्छ, एक दशक हुन लाग्यो। तर उनको पछि मान्छेको रङ भन्ने कुरा भन्ने उपन्यास आयो।
एक दुई हप्ता उनका सर्कलले एकदम राम्रो छ, खतरा किताब भन्नु आफ्नो ठाउँमा छ, तर हामी जस्तो निरपेक्ष पाठकले चाहिँ कम्युनिस्टको लेभल धानेन भन्यो नि त उपन्यासले। कथा लेख्न जान्ने मान्छेले उपन्यास लेख्न त जान्दैन। मै जान्दिनँ, 52,000 शब्दको उपन्यास च्यातेर मैले कथाको किताब निकालेको हुँ। म कथा लेख्ने मान्छे हुँ, म कथा लेख्न जान्दछु, म उपन्यास लेख्न जान्दिनँ। यो बुझेर चाहिँ कथामा निरन्तर साधना गर्ने मान्छेको अभाव छ। श्याम शाह, ध्रुवसत्य परियार, जीके पोखरेल चाहिँ निरन्तर हामी कथामै काम गरौँ भनेर लागिराखेका कथाकार हुन् अहिलेका।
उपन्यासको बजार देखेर लोभ लागेर बा तपाईँहरू पनि जानुहुने,
होइन, यस्तो छ, अहिले म त्यो जुन पहिले उपन्यास च्यातेँ भने त्यो पाण्डुलिपि अस्ति मैले 8 च्याप्टरसम्म त्यो लेखेको छु। 13 मध्ये 8 च्याप्टर मैले लेखिसकेको छु।
बजारले लोभ्यायो।
बजारले लोभ्याएको होइन, यो उपन्यास भनेको मैले आजभन्दा 7 वर्ष अगाडि लेखिसकेको हो।
ए,
3टा कथा सङ्ग्रह र एउटा उपन्यास मैले त्यतिखेरै लेखेको हो। तर मेरो उपन्यास भएन, स्ट्रक्चर भएन, मेरो उपन्यास कमजोर भयो। यो उपन्यासले मैले दिन खोजेको म्यासेज दिन सक्दिनँ, निबन्ध जस्तो भयो, उपन्यास जस्तो भएन। पात्रमा लेखकको विचार हाबी भयो, लेखकको विचार हाबी भएपछि त त्यो त निबन्ध हुन्छ, उपन्यास आख्यान त रहँदैन। यो कमजोरी ममा छ भन्ने कुरो भएपछि अनि मैले कथामा काम गरेँ। म पहिलेदेखि नै एउटै उपन्यासलाई दुईचोटि अब तिनचोटि लेख्ने क्रममा पुगिसकेको छु भनेपछि उपन्यासको संरचना पनि मैले सिकिसकेँ। अब चाहिँ म लेख्न सक्छु।
जुन चिजले निबन्ध जस्तो हुन्छ आख्यान भन्नुभएको थियो, तपाईँको कथा काहीँ काहीँ भेटिन्छ भन्छ नि त,
कथामा कहीँ कहीँ भेटिन्छ। जस्तो योभन्दा अघिल्लो मेरो पहिलो कथा सङ्ग्रहमा चाहिँ जुन निदाएको रात थियो नाम चाहिँ, अनि निकथा प्लस मिकथा भनेर होइन, निमी कथा भनेको थिएँ कि मैले।
लेखकको विचार के हो त्यो भने? ए,
निकथा भनेको चाहिँ निबन्धात्मक कथा, नियात्रात्मक कथा, मिकथा भनेको चाहिँ मिथकीय कथा हो। त्यो मिथकलाई चाहिँ मैले इतिहासलाई पनि मिथ भनेको थिएँ के, इतिहास पनि मिथ हो, इतिहास पनि मिथको रूपमा आउँछन्। मिथ भनेको चाहिँ सत्य हो कि होइन, तर एउटाले सत्य भने चाहिँ सबैले सत्य भन्दै आएकाहरू चाहिँ मिथ हुन् नि त। त्यो परिभाषाभित्र हेर्ने हो भने त इतिहास पनि मिथ हो। पृथ्वीनारायण शाहले कीर्तिपुरमा नाक काटे भन्ने कुरा पनि त मिथ हो नि त, हो कि होइन? त्यो त इतिहासले पुष्टि गरेको त छैन। एक पक्षले हो भन्छ, अर्को पक्षले होइन भन्छ। हो, यी यस्ता कुराहरू चाहिँ मिथ हुन्, अनप्रुभड फ्याक्ट भन्छ नि, प्रमाणित नभएका तर तथ्य हो। यी मिथ मैले तिनीहरूदेखि प्रयोग गरेको हो। निबन्धात्मकता केही आउने त्यो मेरो कथाको एउटा प्रयोगको शैली हो, त्यो पहिलेदेखिकै हो, अहिले पनि आउँछ।
स्ट्रक्चर बिग्रेको त होइन।
स्ट्रक्चर बिग्रेको होइन। जस्तो आख्यानमा विचार आउँदै आउँदैन भन्ने त होइन नि त। गुरुप्रसाद मैनालीको शहीद कथामै छैन र विचार भने छ नि। स्वास्नी छोराछोरीको पुकार भन्दा आमाको पुकार ठुलो, त्यो के हो त? त्यो विचार होइन, त्यो कथासँग त सम्बन्धितै छैन त्यो लाइन। तर अहिलेसम्म चाहिँ सदाबहार के छ त? त्यही छैन। विश्वेश्वर प्रसाद कोइरालाको उपन्यासमा हेर्नुपर्छ विचार कति शक्तिशाली हुन्छ, पारिजातका कथाहरूमा उपन्यासहरूमा हेर्नुपर्छ विचार कति शक्तिशाली हुन्छ। सडक र प्रतिभा भन्ने पारिजातको कथा छ, त्यो कथा त कथा जस्तै छैन, निबन्ध हो, 100% निबन्ध हो, तर कथा भनेर लेखेकी छन्। त्यसकारण त्यो एउटा विधा मिश्रणको प्रयोग पनि हो।
एकछिन पाठकहरूतिर जाउँ। जस्तो पाठकहरूले पुस्तक छान्दाखेरि अघि पनि कुरा भयो, अहिले त च्याउसरी आउन थाले किताब, पुस्तक छान्दाखेरि के के कुरालाई ध्यान दिन पर्छ जस्तो लाग्छ?
म चाहिँ पहिले के हुन्थ्यो भने 3 वर्ष अगाडिसम्म चाहिँ जुन नयाँ किताब आयो म गएर किनिहाल्थेँ। अहिले चाहिँ म के गर्छु भने 1 महिना 2 महिना जति अरू पाठकहरूको प्रतिक्रिया, अरू पढ्ने पाठकहरूको प्रतिक्रिया, त्यो प्रतिक्रिया पनि कुर्छु एक। दोस्रो म चाहिँ के गर्छु भने सामाजिक सञ्जालमा धेरै सक्रिय हुन्छु, म चलाउँछु फेसबुक, साह्रै धेरै चलाउँछु। मैले फेसबुकमै को मान्छे कतिको छ भन्ने कुरो लगभग लगभग पत्ता लगाइसकेको हुन्छु। लेखकको क्षमता म फेसबुकबाटै पत्ता लगाइसकेको हुन्छु। उसको लेख्ने शैली, उसको बुझ्ने तरिका, उसको बुझ्ने भनौँ न कसरी बुझ्छ, के बुझ्छ, कसरी लेख्छ, कसरी प्रस्तुत हुन्छ, समाजप्रति कतिको जिम्मेवार छ भन्ने कुरा त सामान्य गतिविधिबाटै थाहा हुन्छ। म चाहिँ त्यसकै आधारमा लेखकहरू रोज्छु।
तपाईँले पढेका पुस्तकहरूमध्ये एकदमै धेरै छोएको जो चाहिँ अरू पाठकहरूले नि पढुन् भन्ने खाले किताबहरू थोरै चाहिँ नाम लिनु।
मलाई सबभन्दा बढी छोएको नै किताब सबभन्दा बढी पढिन्छ होला सायद। मैले अहिलेसम्म 11 चोटि पढेको नरेन्द्र दाई, बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको, त्यो चाहिँ मेरो जीवन भोगाइसँग मिल्ने भएर होला सायद। जीवन भोगाइ र जीवन दर्शन
भनेको साहित्यले छुन पर्यो पाठकलाई, उनको जीवनलाई छुन पर्यो नि त।
छुन पर्यो, जीवनलाई छुनु पर्यो। जस्तो कुनै कुनै किताबले यसरी प्रभावित गरिदिन्छन् कि उसको बाँच्ने तरिकै परिवर्तन हुन्छ नि त किताबले।
हो, त्यसरी छोएको चाहिँ मलाई नरेन्द्र दाईले छोएको। जस्तो नरेन्द्र दाई कस्तो अस्तव्यस्त छ जीवनमा, म सायद मेरो जीवनमा म त्यस्तै अस्तव्यस्त नै छु कि मेरो जीवनसँग मिल्ने भएर पनि होला।
जस्तो समाज परिवर्तनमा साहित्यको भूमिका कस्तो हुनुपर्छ, एकछिन समाजतिर पनि जाउँ।
समाज परिवर्तनका लागि इन्जेक्सन चाहिँ राजनीति हो, औषधि हुन्छ नि, औषधि चाहिँ साहित्य हो। इन्जेक्सनले गरेको उपचारभन्दा औषधिले उपचार गरेको उपचार दिगो हुन्छ। समाज परिवर्तनमा खास राजनीतिको भन्दा साहित्यको बढी भूमिका हुनुपर्ने हो, हुन्छ, हुनुपर्छ, हुन्छ।
पर्ने हो।
तर हामीमा त्यो नहुनु हाम्रो कमजोरी हो। हामी लेखकहरू राजनीति नै के हो, लेखकले किन राजनीति बुझ्नु पर्यो, राजनीति गर्ने मान्छेले किन पढ्नु पर्यो? हाम्रो त चिन्ता नै सुरुमा के छ भन्दा आधा मात्रै छ, लेखकहरू पनि आधा मात्रै हौँ हामी, अनि उता राजनीति गर्ने मान्छे पनि आधा मात्रै हो। एउटा आँखा फुटेको मान्छेले सबै संसार देख्दैन नि।
भनेको सँगै लग्न सके नै राम्रो हुन्छ कि।
साहित्य र राजनीति भनेको सँगै गयो भने समाज परिवर्तन छिटो हुन्छ।
यति बेला मैले जस्तो अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीले भनेको एउटा कुरा सम्झिरहेको छु, म ठ्याक्कै शब्द भन्न नसक्ला, भाव चाहिँ के थियो भने यदि एकैजना मान्छे राजनीतिज्ञ र साहित्यकार भयो भने यो अहिले हामी बाँचिराखेको संसार योभन्दा सुन्दर हुने थियो।
त्यो उनले भन्नुभन्दा अगाडि नै के भनिन्छ भने अमेरिकामा वल्ट व्हिटमनको ओ अमेरिका भन्ने एउटा कविता छ। अहिलेको अमेरिकाको त्यो डिजाइन छ नि, अहिलेको त्यो अमेरिकाको डिजाइन चाहिँ ओ अमेरिका भनेर त्यतिखेरको अमेरिकालाई प्रश्न गरेर भोलिको अमेरिका यस्तो हुनुपर्छ भनेर जुन परिकल्पना गरेको छ नि अमेरिकाको परिकल्पना कवि वल्ट व्हिटमनले, वल्ट व्हिटमनको त्यो अमेरिकाको कविता ओ अमेरिका भन्ने कविताको डिजाइनमा अहिलेको अमेरिका चलिरहेछ र माथि पुगेको छ। लेखकहरूको दिमाग भनेको चाहिँ औसत दिमागभन्दा फरक किसिमको दिमाग हो। दार्शनिक दिमाग हो, चिन्तनशील दिमाग हो, सृजनशील दिमाग हो लेखकको दिमाग भनेको। घोकेर भाषण गर्न सकिन्छ। म 45 मिनटको पिरियड 12 पिरियडसम्म एक दिनमा पढाएर आएको मान्छे, मलाई 1 घन्टा 2 घन्टा 3 घन्टा 6 घन्टा बोल्न मलाई कुनै गाह्रो होइन। तर मैले बोल्दा कतिको तथ्यपूर्ण बोलेँ, कतिको तर्कपूर्ण बोलेँ, कतिको सृजनशील ढङ्गले बोलेँ, कतिको समाज उपयोगी कुराहरू बोलेँ भन्ने कुरा चाहिँ मैले अध्ययन गरेको छैन भने मैले चिया पसलमा गरेको गफ र यो टेलिभिजनमा दिएको अन्तर्वार्तामा केही फरक रहँदैन हो। त्यसकारण पढ्नु त पर्यो नि, साहित्य पढ्नु पर्यो, गैर साहित्य पढ्नु पर्यो, इतिहास पढ्नु पर्यो, राजनीति पढ्नु पर्यो, दर्शन पढ्नु पर्यो, यी सबै आखिर अन्तिममा साहित्य नै हो। हो, दर्शन पनि साहित्य हो, इतिहास पनि साहित्य हो, लिखित जति पनि सामग्री छन् यी सबै हो। मैले कन्टेन्ट साहित्य भनेको कथा र उपन्यास मात्रै भन्न खोजेको होइन नि त।
ठिक छ। जस्तो अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आउँदैछौँ। लेखकहरूले, एउटा लेखकको हैसियतले या यसै पनि तपाईँले जस्तो केही कुरामा आत्मालोचित हुनपर्छ भने के के कुरामा?
मैले के कुरामा आत्मालोचित हुनुपर्छ भने यो गोहोको सत्प्रसङ्गमा यतिको भए चल्छ चलेगा भनेर केही कमजोरीहरूका बावजुद थाहा हुँदा हुँदै पनि यतिको भए चल्छ भनेर जुन केयरलेस गरेँ, नेग्लिजेन्सी भन्छ नि अङ्ग्रेजीमा, नगर्नुपर्ने कमजोरी मैले त्यो गरेँ। मैले त्यो गर्नु हुँदैन थियो। मैले पाठकलाई हेप्नु हुँदैन, लेखकले पाठकलाई हेप्नु हुँदैन। म चाहिँ लेखक कम होइन, म त लेखक कम पाठक बढी हो।
भगवान हुन् नि त, देवता हुन्।
अहिलेसम्म मैले 3टा किताब लेखेँ हो, 5000 हाराहारी किताब पढेँ, 3टा किताब लेखेँ भने म लेखक हो कि पाठक हो? पहिलो कुरा म पाठक हुँ, दोस्रो कुरा म लेखक हुँ। मैले जुन जानराको कथा लेखेँ, जुन विधाको कथा लेखेँ, अर्थात् जुन शैलीको कन्टेन्टको कथा लेखेँ, त्यो नेपाली कथामा छैन भन्नका लागि मैले अरूको पढ्नु पऱ्यो कि परेन? निस्किएका जति कथाहरूका किताब सम्भवतः उपलब्ध हुने जति टियुको सेन्ट्रल लाइब्रेरी, केशर पुस्तकालय, भृकुटी मण्डपको सार्वजनिक पुस्तकालय, रत्नराज्य क्याम्पसको पुस्तकालय, होइन, यी लाइब्रेरीमा पाए जति किताब कथाका, त्यसपछि अनि साझा प्रकाशन प्रज्ञा प्रतिष्ठानदेखि लिएर रत्न पुस्तक भण्डारले छापेका पहिलेका क्लासिक किताबहरू सङ्कलनदेखि लिएर अहिलेसम्म आएका कथाहरू मैले पढ्नु पऱ्यो कि परेन? मैले फरक दिनका लागि त मैले आफू पनि त पढ्नु पऱ्यो नि। मैले अरूको भन्दा फरक दिएँ भनेर भन्नका लागि अरूको पढ्नु पऱ्यो कि परेन? त्यसकारण पढ्नु महत्त्वपूर्ण कुरा हो।
कार्यक्रमको समय लगभग सकिन लाग्यो, अब कार्यक्रमलाई बिट मार्छौँ। Thank you so much GK Pokharel.
मलाई पनि यहाँ आएर केही कुराहरू, आफ्ना कुराहरू राख्ने मौका दिएकोमा धन्यवाद। साहित्य, सङ्गीत र कलाका लागि समर्पित जुन कार्यक्रम हो, यो कार्यक्रमको एकदम राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
यतिन्जेलसम्म मझेरीको बसाइमा हामीसँग हुनुहुन्थ्यो कथाकार जीके पोखरेल। कार्यक्रम मझेरीमा हामी यो बाहेक पनि अन्य साहित्यका विभिन्न खुराकहरू प्रस्तुत गर्दछौँ। आजको श्रृङ्खलामा कवि कृष्णसेन इच्छुकको कविता कान्छी भट्टी र देश प्रस्तुत छ। अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो हाँसो र अलिकति गरिब माइतीको पुरानो दाइजोले मानौ प्रकृतिको सुन्दर पसल हो नेपाल सजाएर चियाको किटली जस्तै भकभकी उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूभित्र रित्तिरहेको वैशालु यौवनलाई व्यवस्थाका भोका थाली र कचौराहरूमा पस्केर सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेछ, कान्छी भट्टी थापिरहेछ। यात्रीहरू आइरहेछन् र गइरहेछन्, परदेशीहरू गइरहेछन् र आइरहेछन्, कोही उसको रूपको नशा पिइरहेछन्, कोही उसको जीवनको दुर्दशा पिइरहेछन्। विदीर्ण मन अनि जीर्ण तनलाई जोरेर छटपटीको तातो भुङ्ग्रोभित्र खिन्न सुस्केराहरूमा पीडाहरूको धुवाँ फाल्दै दिनरात क्लेश काटिरहेछ, कान्छी भट्टी थापिरहेछ। भट्टीमा भात पाकिरहेछ, भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको श्री बिकिरहेछ। नेपाली छोरी ऊ, हिमालकी गोरी ऊ, विदेशका कोठीमा बेचिएकी अबोध चेली झैँ गहबाट बहका नदीहरू झारिरहेछ, कान्छी भट्टी थापिरहेछ। उसका आँसुहरू मानौ खुसी खोसिएका कोशीका अशान्त छालहरू हुन्। उसका रहरहरू मानौ बन्धकी परेका गण्डकीका बेचैन लहरहरू हुन् र ऊ मानौ गरिब घरकी सुन्दरी कन्या जस्तै घरिघरि ठालुका कामुक आँखाले डामिएकी कर्णाली हो, जो आफूदेखि धेरै टाढा सुदूर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रिय पति र मायालु बन्धुहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ, कान्छी भट्टी थापिरहेछ। यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो जनबोली मार्फत हरेक शनिबार प्रसारण हुने साहित्य, सङ्गीत र कलाको मझेरी। कार्यक्रम मझेरी हामी अर्को हप्ताको शनिबार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छौँ। नमस्कार।